सम्झीलाई चाहिँ मैले भेटाइसकेको छु होइन।
दाइ कति केजी हुन्छ अहिले?
Welcome back my YouTube channel, सबैलाई स्वागत छ यतिखेर। अनि खानासाना खाइयो होइन, चट्ट पारेर यतिखेर चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 10:30 भयो होइन। सो अनि अहिले यतिखेर चाहिँ म चाहिँ हल्लामै मात्रै बोल्नु मन लाग्छ बढी चाहिँ। अनि के भएको छ भने अहिले चाहिँ चट्ट हिँड्यो माथि गोर्खा डिपार्टमेन्ट, किनभने त्यहाँ माथि चाहिँ सम्धि आएको छ अरे। अनि उताबाट केटिएमबाट आएको होइन, रिसिभ भन्दा पनि उसलाई चाहिँ जे होस् भेट्नु जाँदैछौँ हामी। अनि यता हाम्रो ग्याङ अलिक देखिँदैन रहेछ है के हो, ऊ भाइहरू चाहिँ आएको, अगाडि दुईजना बहिनीहरू हुनुहुन्छ, जाँदै हुनुहुन्छ। हामी नजिस्काउने। मैं तेरे बिना मर जाऊंगी। गर्मी चाहिँ अति लागिरहेछ यार, गर्मी बहुत छ। मैं तेरे बिना मर जाऊंगी भनेर कोही बेला म बौलाउनै मन लाग्छ, तर त्यस्तो खतरा चाहिँ म बौलाइहाल्दिनँ होइन।
हाम्रो टाउको देखाउँदै क्या, मेरो त ठुलो टाउको छ, ठुलो टाउको खेलिन्छ केही छैन, ठुलो टाउको छ नि त।
यहाँ चाहिँ हामी छिर्नु पर्ने हुन्छ, तर सम्धि चाहिँ कता हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै याद भएन। ऊ पर रहेछ। सम्धिलाई चाहिँ मैले भेटाइसकेको छु होइन, किनभने मैले यहाँ अलिकति चोट लाग्यो। सम्धि this is कतिखेर आयो यो?
बिहान 7 बजेतिर आयो।
अघि नै आएछौ त अनि।
7 बजे 8 बजे त्यस्तै आएको।
ए खाना आयो
होइन, अब खानुपर्छ किन त भित्रै।
भित्र? फाइनल्ली सम्धिलाई पनि मैले भेटाइसकेँ। सम्धि अनि आज कहाँ बस्छौ?
आज मेरो टेन्सन नगर न।
अँ जस अस्ति सँगै काम गरेँ होइन, म चाहिँ त्यो कामबाट फरार भइदिएँ सम्धिलाई छोडेर, तर आज फाइनली सम्धिलाई भेटेँ। त्यहीँ हामी पस्नु पर्ने हुन्छ। अब यहाँ पनि छिरिसक्यो गर्मीले होइन।
टाउको देखाएको
फेन्टा नि खाइयो, तर अहिले चाहिँ खाली छ यहाँ। तर यो सुट्टा चाहिँ कसले खाएको हामीलाई थाहा छैन होइन। तिमीले खायौ?
गाली खान्छ
लाइटर मेरो अगाडि मैले चाहिँ खाएन यो चाहिँ फेरि। अनि यो चाहिँ खाइसक्यो। यो चाहिँ फेरि अरू बोतल चाहिँ उठाएर लिएको होइन नि फेरि, यो चाहिँ हामीले खाएको आफ्नै स्वयं आफ्नै मुखले खाएको हामीले चाहिँ होइन।
कुनै मुखले
तर यो चाहिँ कसले खाएको भनेर हामीलाई थाहा भएन। फाइनली अब यहाँबाट चाहिँ हामी हिँडिसक्यो, हिँड्दैछौँ भनौँ न, यहाँबाट उठ्नुपर्ने हुन्छ, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, किनभने यहाँ हामी धेरै भयो बसेको, यसको हावा खाँदै भनौँ न। रोजन अगायो
फेन्टाले अगायो,
फेन्टा लगायो।
डेम्मा भयो भित्र फुलिरहेको छ त।
अन्त सम्झीलाई नै पर्खिनु पर्ने हुन्छ है, किनभने हाम्रो सम्झी चाहिँ पेमेन्ट गर्नुहुँदैछ नि त। किन आज चाहिँ मैले दामसाम दिइनँ होइन, दामसाम अलिक आएको, चोर खाने पैसा पनि छैन नि त हाम्रो सम्धि। दुई सम्धि,
सम्झीलाई युट्युबभरि देखाउने भयो अब होइन।
सम्धि त मेरो सम्धि हो नि। सो गाइस अब यहाँबाट हामी निस्क्यो। के छ दाइ, गर्लफ्रेन्ड हो कि के हो यो चाहिँ? अब यहाँबाट यहाँ निस्किनु पर्ने हुन्छ, तलतिर जाउँ ल। अब चाहिँ हामी यहाँबाट चाहिँ रुम लाग्नुपर्ने हुन्छ, यहाँबाट हामी चाहिँ तल गएर भेट्छौँ है हामी। फाइनली अहिले चाहिँ मलाई के याद आयो भने नि होइन, यो साला यहाँ झरेको चाहिँ 1 महिना भइसकेछ, तर मलाई थाहै थिएन, 1 महिनाभन्दा पनि बढी भइसकेछ। तर अहिले मलाई यतिखेर आएर याद आयो, सबैजना विदेश जानै जाने भनिरहेको छ। ऊ यता भाइ, ऊ रोजन, जापान अरे, जापानिजहरू। हामी चाहिँ तोरी लाउरे होइन सम्झी, तोरी लाउरे हामी चाहिँ।
तिमी ठुलो लाउँदै बस न, जर के के गर्नु भन्छ।
झोले हो हामी, झोले।
झोले झोले जिन्दगी। फाइनली अहिले चाहिँ फेरि हामी पैसा निकाल्न जाँदैछौँ अस्तिकै जस्तो भ्लगमा होइन। फेरि आज नि मेरो पैसा आए जस्तो छ त्यसो। अनि अहिले चाहिँ लागिरहेको यता दाइलाई फकाउँदा फकाउँदा यार अझै रिसाइराख्नु भएको छ। अनि सम्धि आज उता जानुहुँदैछ, शुभ यात्रा सम्धि तपाईँलाई। फाइनली अहिले चाहिँ हामी चाहिँ यहाँ इटरी चोकमा आइपुगिसक्यो होइन। अलि इटरी चोकमा चाहिँ साला कस्तो भइरहेछ भने नि, त्यस्तो खतरा घाम लागिरहेछ, तर सिधै हाम्रो अनुहारमा आइदिइरहेछ क्या, बबाल पोलिरहेछ बबाल है।
अलि ठुलो बोला, ठुलो
नि सन्देश दाई, सन्देश दाईले तर छाता ल्याउनु भएको छ, एकदम सही गर्नुभएछ दाई, तपाईँलाई मान्नै पर्छ, मान्नै पर्छ दाई तपाईँलाई।
आगोले भन्दा बढी
अहिले चाहिँ हामी चाहिँ कहाँ गएको भने पैसा निकाल्न गएको, पैसा। जस दाईले आज खुसी, एकदम खुसी पार्नुपर्ने छ।
आज धनी हो हामी त।
आज दाइले चाहिँ एकदम खुसी पार्नुपर्ने छ नि त। अब मेरो चाहिँ
खुसी पार्छ अरे भनिहालेछ, हेर्नु न के के बात। तिमीहरू चाहिँ हेरिराख ल, हामी चाहिँ पैसा निकाल्नु गएको,
हेरिराख ल, हेरिराख ल, हामीले पैसा झिकेको।
हामी पैसा निकाल्नु गएको।
यहाँ पनि जस उद्घाटन भइसकेको छ यहाँ पर। यसलाई के भन्छ?
Traffic light
Traffic light, traffic light उद्घाटन भइसकेको छ। जस दामी, एकदम राम्रो।
रेड भयो भने जान मिल्यो हजुर।
यो चाहिँ पिलिक पिलिक देखिरहेको छ, कोही बेला पिलिक पिलिक बलिरहेको हुन्छ नि त। तर हामी चाहिँ एकदम गलत ठाउँमा हिँडिरहेको छौँ। यहाँ तलबाट चाहिँ बाटो काट्नुपर्ने हो खास चाहिँ। यहाँ यतिखेर हामीलाई हान्यो भने चाहिँ फेरि हाम्रो यतिखेर चाहिँ हाम्रै गल्ती हुन्छ, हो कि होइन भन्नु त? हाम्रै गल्ती हुन्छ, हाम्रै गल्ती हुन्छ।
त्यस्तो ट्राफिक आयो
किनभने म चाहिँ अलिक खर खर स्वरले बोल्नुपर्ने हुन्छ नि त, किनभने सुन्न सक्दैन होइन। अब एकमा त अलिकति मेरो घाँटीको यो घाँटी छ नि, जुन घाँटी बहुत समस्या हो रहा है बोल्ने के लिए, के भन्छ बोल्नलाई चाहिँ एकदम गाह्रो भइरहेछ भनौँ न। फाइनली हामी चाहिँ आइसकेको छ। यहाँ अलिक एसी छ, यहाँ भित्र एसी पनि छैन रहेछ यार।
होइन
बहुत गरम हो रहा है हमको। यति साह्रो दुःख छ नि, यति साह्रो दुःख छ नि, के भन्नु। यो दुःख त बयान गरेर कसैले बुझ्दैन होइन, म बयान पनि गर्न सक्दिनँ। नरुनु दाइ भयो,
मान्छे भनेको
हामीले पैसा नि निकालिसक्यो, देखाइदिनु दाइ। साला 1000 रुपियाँ हो, धेर पनि होइन।
गन्तेको जुस खाने भन, गन्तेको जुस खाने उबाट
गन्देको जुस खाऊँ दाइ, दाइ आइदिउँ। जस अहिले चाहिँ अलिक रमाइलो भइदिइरहेको छ।
मैले क्या त्यो मानेर
हामीले चाहिँ घामसाम कटेर आइसक्यौँ नि त्यतातिर, अलिक शीतल छ यता चाहिँ।
भित्रै खाने भनेको क्या
अनि अहिले चाहिँ हामी रुमतिर लागेको।
होइन,
दाइले अब यत्रो भइसकेपछि अब दाइले छाता त मार्नुभयो उहाँले, अब छाता साता मारिसकेपछि त अब अलिक शीतलै छ नि त यता।
मानेन।
अब चाहिँ हामी के गर्ने भने होइन, ठ्याक्कै उता जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ मासु लानुपर्ने हुन्छ नि त, भरे बेलुकाको लागि तरकारी खानुपर्ने हुन्छ। सो अनि यहाँबाट चाहिँ हामीले चाहिँ मासु लानुपर्ने हुन्छ, अनि यहाँबाट हामी लान्छौँ। यहाँ चाहिँ एकदम दामी मजा आउँछ यार यहाँ बसेपछि चाहिँ नि मलाई, किन हो किन
ए यो खाने पानी हो, हो त भाइ, खाँदा हुन्छ, खानु त हुँदैन, पिउनु चाहिँ हुन्छ।
दाइले छोड्नु भएन। यता देखाउनु दाइ पानी,
धेरै चिसो रहेछ, खाने आउनु।
चिसो पानी आउँदैछ नि दाइ, अलिक उता सर्नु दाइ। फेन खाइराख्नु भएको छ उहाँले।
आम्मामामामा मुटुले चिसो बनाइदिने र
यहाँ चाहिँ बहुत मजा आइदिरहेको छ, राम्रो आनन्द भइरहेछ। नाक पनि मलाई त पुरा रुगा लागिरहेको थियो होइन, रुगा लागिरहेको थियो, मेरो त नाक पनि खुल्ला जस्तो भयो यार।
यहाँ आउनु त लास्टै आनन्द भयो। बस्नु यता।
बबाल अम्बो बहुत मजा आ रहा है यार। यहाँबाट बहुत दामी आइदिरहेछ कि यहाँबाट चाहिँ नि साला कस्तो भन्नु अब दामी शीतल आइदिरहेछ। यस्तो दामी भइदिरहेछ। अब यहाँ फुत्तै बाहिर निस्किने यस्तो साह्रो पोल्छ कि नि, अस्ति म त झन्डै झन्डै होइन तर्सेको म त।
एकचोटि पोल्स बाहिर पुगेर भित्रै कुदेर आयो।
म त भित्र कुदेर आइदिरहेको होइन झन्डै आउन चाहिँ होइन। सन्देश दाइ हाँस्नु नि हौ। आज चाहिँ हामी बहुत दामीसँगले च्वाचेको मासु चाहिँ खाने हो कि। दाइले बबाल काट्नु हुँदैछ।
पकाएर पनि
के हो पुरा लाइभ जान्छ क्या हो?
दाइ कति केजी हुन्छ अहिले?
अलिअलि
मेरो भाइरल हुन्छ नि। जिम खानाले म आउनु म घटाइदिन्छु भन्न त पनि छैन।
कट्टा चाहिँ चारी दामी है।
असम्भव त केही पनि छैन, टाइम पाइँदैन क्या।
टाइम मिल्दैन, त्यही हो मेनली प्रब्लमै त्यही हो।
अब
धरानबाट आउनुभयो त? धरानबाट।
लकडाउनमा 2 महिनामा 17 किलो घटाएको
आम्बो
बिहान हिँडेर।
तपाईँलाई त नि लकडाउन थाप्दो रहेछ त। टाइम भयो कुद्नु हो क्या
हाम्रो यो मासु चाहिँ आइसकेको छ। यसलाई चाहिँ भरे चाहिँ यस्तो दामी खाने हो कि यसमा चाहिँ नि साला साग हाल्यो भने चाहिँ यस्तो दामी भइदिन्छ। तर यो कसले बोक्छ?
आउँदै गर्छु।
मै बोक्छु यो। अब यो बाहिर निस्क्यौँ त्यस्तो पोल्छ कि आमामामामामा यार तातो आइदिरहेछ।
बहुत तातो।
तिम्रो
अच्छा दाइलाई म प्र्याङ्क हान्दिनँ दाइ, ल सरी।
हजुर पताउनु पऱ्यो नि भन्नु।
उल्टै प्र्याङ्क हान्छ, उल्टै खुवाउनु बोलाउँछ, उल्टै मैले खुवाउनु पर्छ यहाँ।
ओ यो शब्द नकाट है,
तपाईँ नखुवाउनु नि त मै खुवाउँछु, थोरै भए पनि त्यतिमा खुसी हुनु नि त ल। म थोरै खुवाउँछु, मैले खुवाउँछु, मै खुवाउँछु।
पैसा खर्च सबै मेरो भइरह यहाँ,
कसरी तपाईँको 1000 रुपियाँ लिनु, पक्रिनु त
मासु पनि मेरै भइरह, बियर पनि मैले नै खुवाइरहेको छु।
यो नकाट है, नकाट है, यो नकाट, सत्य कुरा है, नकाट है,
मेरो बेइज्जत
अझ भिडियोमा चाहिँ म खुवाउनु आँटेको, फुर्ती चाहिँ त्यहाँसम्म छ।
नकाट है, अनि तिलक नकाट है।
मान्छेलाई भोक भोकै कुदाउँछ चोक चोक, यस्तो घाममा पाप लाग्छ तिमीहरूलाई त।
हो नि त, मोमो खुवाउनै सकेन
समोसा खुवाउ न, ओइ समोसा खुवाउ न, समोसा खुवाउ न, जेरी जेरी जेरी।
नखाउँदा अहिले
अहिले मासु खाएर
नखाने। अनि भरे बियर खानु नि त दाइ। अनि
अब खाने नि।
बियर पनि मैले नै खुवाउनु पर्ने यार अझ।
अब जसो तसो जे गर्दा नि मै नराम्रो हो होइन, ठिकै छ। हामीले यहाँ साग लानु पर्ने हुन्छ, यो सागसँग चाहिँ दामी हुन्छ भरे चाहिँ। आन्टी यो कति रुपियाँ हो? 80। आमामामामा 80 रुपियाँ अरे, 20 रुपियाँ थप्यो भने त एक पाउ मासु आउँछ।
सानो साग छैन को यो कति हो यो? अस्ति 30मा लगेको थिएँ मैले।
अनि अस्ति त 30मा लगेको त आन्टी हो त नि। आमामामा
हरियो त छुनै नसकिने रहेछ यो त 5 रुपियाँको मुठा जस्तो छ।
10 रुपियाँको है यो चाहिँ, फेरि 10 रुपियाँको।
बेला
फेरि भिडियोमा चाहिँ धेरै देखिन्छ कि यहाँ गन्यो भने कति, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा रहेछ यहाँ चाहिँ फेरि हो।
पाँचवटा बुट्टा हाम्रो 5वटा मुठा आउँछ 10 रुपियाँको।
यसलाई पऱ्यो एउटाको चाहिँ 2 रुपियाँ मुठा पऱ्यो, 2 रुपियाँ पऱ्यो एउटालाई चाहिँ होइन।
यो साग हरियो भयो त।
भनेपछि यहाँ ठ्याक्कै पाँचवटा छ, यसलाई चाहिँ 10 रुपियाँ पऱ्यो।
हाम्रो सिजनमा त
यस्तो महँगो किनेर खानुपर्छ हरियो साग। यतातिर चाहिँ कस्तो हुन्छ, यतातिर चाहिँ धेरै चुवाचेको मासु चाहिँ पाउँछ। फेरि सुँगुर मारिरहेको हुन्छ नि त्यता चाहिँ बिहान बिहान च्वाक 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 गर्दै। अस्ति यहाँ बिहे भयो, तर यहाँ हिजो नाच एकदम नाच्नु मन लागेर त नाच्नु पाइएन यार मलाई।
रोमन दादा खाना जानुभयो भन न, रोमन दादा खाना जानुभयो,
हजुर रोमन दाई फेरि कस्तो खाना जानुभएको, आमामामा त्यही त अन्तिममा झिँगा त्यो पनि छोड्नु भएन होइन।
झिँगा परेको थियो अरे, त्यो पनि खाएको
आइपुग्नु आँट्यो।
बाफ्रे
भाइरल।
मलाई जाउँ पनि भनेन हौ दाइले त। यति धेरै मालमत्ता थियो होइन, तर त्यो चाहिँ अब 1 मिनट कि 2 मिनटमा चाहिँ माझिसकेर चाहिँ चलिदिनु भएको।
भयो भयो भयो
फेरि एकछिन त यस्तो मजाले आएर मुख मिठाउँदै आउँछ, अन्तिममा कुरा गर्दा त दुईवटा झिँगा मरिरहेको भन्नुहुन्छ।
भयो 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 अब सक्यो, भयो भयो सक्यो सक्यो, यहाँ आयो झट्टै आइपुग्नु,
के गर्नु होइन, अब खाने मुख जुङ्गाले छेक्दैन कसो भन्थे, हो रहेछ। एकदम यो चाहिँ प्रमाण भयो क्या, यो चाहिँ एकदम प्रमाण पनि भयो, देखेर पनि छोड्यो होइन। फाइनली हामी चाहिँ रुमसुम आइपुगिसक्यो। अब यहाँबाट चाहिँ हामी यसरी छिर्नु पर्ने हुन्छ।
डाइरेक्ट जानु तिमीहरू।